अब आउने नेताहरूले चाहिँ जे गरे पनि जसो गरे पनि राम्रो बन्नु, नेपाललाई चाहिँ बवाल बनाउनु पर्यो। अब केपी बाले गरे हुन् नगरे कुरो होइन, केपी बाले धेरै काम गरे हुन् नेपालमा, गरेका पनि छन्, देख्नु नै भएको छ। तर अलिकति घुसपिट र जनतालाई ठग्ने काम चाहिँ धेरै भएर जनता चाहिँ सहन नसकेर चाहिँ यसरी बाटोमा उत्रेका हुन्, त्यही नै हो। अब चाहिँ जेनजीले खोजेको चाहिँ त्यही हो, सबै कुरा राम्रो होस्, देशलाई चाहिँ राम्रो अगाडि बढाउनु पर्यो। विदेशीहरू ठाउँ चाहिँ एकदमै राम्रो ठाउँ छ, विदेशीहरूले जता गए पनि विदेशमा नेपाल कहाँ हो घर तिम्रो भनेर नेपाल भनेपछि ओहो नेपाल त यति राम्रो ठाउँ हो नि त, यस्तो यस्तो कुरा हो भन्छन् नेपालीलाई। विदेशमा नेपालीलाई यति इज्जत छ, तर नेपालमा भएर पनि नेपालीलाई इज्जत नगर्ने सरकारको के काम भनेर चाहिँ जनताले यस्तो गरेका हुन्। Hi guys, welcome to my new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। सो गाइस, आज चाहिँ म धेरै दिनपछि ब्याक भइसकेको छु। अनि हजुरहरू के कस्तो हुनुहुन्छ, सन्चै आरामै हुनुहुन्छ होला। अनि यताको अवस्था देख्न सक्नुहुन्छ गाइस, यस्तो छ। सर र म चाहिँ यहाँ जङ्गलतिर रोडतिर हिँड्दैछु। अनि आज हामी दिदीको घर, भिनाजुको घरतिर यसो घुमघाम गर्न जाँदैछौँ, भेटघाट गर्न। धेरै दिनपछि कामै काम कामै काम, बिजी नै बिजी छ है, यस्तै छ। त्यही भएर चाहिँ समस्या भइरहेछ गाइस। के कस्तो चल्दैछ, के कस्तो हुँदैछ हजुरहरूको जिन्दगीमा? नेपालमा चाहिँ धमाका भइरह अहिले चाहिँ जेनजीको कार्यक्रम यताउता आन्दोलन, जेनजीको आन्दोलनले गर्दा पुरै नेताका घरहरू, सरकारी कार्यालय सब भत्ता भिङ्ग जलेर लथालिङ्ग भइरह होइन। जे होस्, अब चाहिँ सुशीला कार्की आमाले चाहिँ अब देशलाई सम्हाल्छु भनेर हातमा लिनु भएको छ गरै। अब के कस्तो हुन्छ हेरौँ, नेपालमा अब केही परिवर्तन आउँछ कि भनेर भन्न नमिल्ला होइन। अब 6 महिनासम्म चाहिँ उहाँको हातमा हुन्छ, 6 महिनापछि चाहिँ अब जनताले चाहिँ कसलाई चाहिँ भोट दिने भन्ने कुरो, अब कसलाई चाहिँ कसरी जिताउने, को चाहिँ राम्रो छ, अलि राम्रो टक्क देशलाई सम्हाल्ने खाले अब बुझ्नु पर्यो जनताले पनि, अब कसलाई भोट हाल्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर टक्क त्यहीलाई चाहिँ हाल्नु पर्यो होइन। त्यो त्यही हो। अनि नेपालमा दसैँ तिहार अब यहाँ पनि विदेशमा पनि आउँछ, नआउने कुरो होइन, तर नेपालको जस्तो हुन्न। यहाँ चाहिँ अब हल्का फुल्का सानोतिनो दसैँ मनाउने भन्ने कुरो हामीहरूको प्लान भइरहेछ भेटघाट गरेर। अनि गाउँघरको याद आउँछ धेरै, गाउँघरको यादले सताउँछ, के गर्नु। अनि ड्युटी आउने जाने त्यसै चलिरह है। यहाँ चाहिँ यस्तै छ गाइज, यता देख्नु सक्नुहुन्छ सर र यस्तो छ घारीको नजरा टक्क लाएर। गाउँघरमा अब दसैँ आउँदाखेरि टक्क पिङसिङ बनाउने, मस्त जमरा समरा घट स्थापना के के स्थापना भन्छन् त्यो टक्क हुन्थ्यो। अब के गर्नु गाइज, त्यस्तो छ अवस्था, देशको अवस्थाले गर्दा अर्का ठाउँमा आइया। अब के गर्नु, विदेशमा बस्नै पर्यो, काम गर्नै पर्यो है। अवस्था यस्तो छ गाइज। चाहिँ देख्नु सक्नुहुन्छ सर लाएर अहिले चाहिँ म बाटोमा हिँड्दैछु ट्याक्क लाएर। आज चाहिँ म दिदी घरतिर जाँदैछौँ हामीहरू। ईश्वरी चाहिँ अगाडि नै गइसक्नुभयो, ईश्वरी दिदीहरू सब भेटघाट भएर यता अहिले चाहिँ म बाटोमा हिँड्दैछु सर लाएर। नेपालमा अरू केही नगरे पनि अब नेपालमा अलिकति रोजगारको व्यवस्था गरिदिनु पर्यो। सुशीला कार्की म्याडमलाई अथवा आमालाई, सुशीला कार्की आमालाई चाहिँ म के भन्न चाहन्छु भनेपछि केपी बाले गरे जस्तो नगरिदिनु होला, अलिकति नेपाललाई चाहिँ अलिकति राम्रो बाटोतिर लग्नु पर्यो। नेपाल राम्रो बाटोमै छ पहिलादेखि, नेपाल चाहिँ राम्रो देश भनेर चिनिएको एउटा देश हो, त्यसलाई चाहिँ अझै राम्रो अब हातमा ल्याइसकेपछि अझै विदेशीहरूले चिन्ने बनाउनु पर्यो भन्न चाहन्छु म चाहिँ। नेपालमा जति पनि अब आउने नेताहरू छन्, जति पनि जो पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ अब नेपाललाई तलतिर ल्याउने होइन कि अझै विदेशीहरूलाई कसरी नेपालमा लग्ने, कसरी चाहिँ राम्रो व्यवस्था बस्ने बास अनि रोड सोडहरू यताउता सब नेपालीहरूलाई बाहिर नजानु परोस्, नेपालमै रोजगार दिनु पर्यो। त्यही हो जनताले भन्न खोजेको त्यही हो। अनि घुसपिट नहुनु पर्यो, नेताहरूले पैसा लुटेर घरमा अहिले जस्तै घरमा जलाउँदाखेरि पैसा मात्रै जलेछन्, त्यस्तो नहुनु पर्यो भन्न चाहन्छौँ हामी चाहिँ। अब आउने नेताहरूले चाहिँ जे गरे पनि जसो गरे पनि राम्रो बन्नु, नेपाललाई चाहिँ बवाल बनाउनु पर्यो। नेपाल चाहिँ यस्तो हुनु पर्यो कि नेपाली मान्छेहरू विदेश आउन नपरोस्, कामको लागि विदेश आउन नपरोस् भन्न चाहन्छु म चाहिँ है, सर लाएर। अब आउने पुस्ताहरूलाई चाहिँ विदेश आउन नपरोस्, विदेश आए पनि अब उनीहरू आफ्नो ठाउँमा आउँछन्, तर त्यस्तो नेपालीलाई नेपालमै केही न केही रोजगारी हुनु पर्यो, राम्रो खाले अलिकति टक्क राम्रो व्यवस्थापन, पढाइ लेखाइ अलि राम्रो स्कुल हस्पिटलहरू यताउता सबै टक्क मिलाएर सबैको व्यवस्था भयो भने त नेपालीहरू विदेश आउने कुरो हुन्न नि त। त्यही भएर चाहिँ नेपाललाई चाहिँ अलिकति राम्रो बनाउनु पर्यो भन्ने कुरो धारणा चाहिँ त्यो हो। मलाई चाहिँ खासै यसको बारेमा बोल्न आउन्न, त्यही पनि म हल्का फुल्का बोल्छु। थाहा छैन मलाई खासै कानुनको बारेमा, त्यही पनि आफूले जाने बुझे अनुसार नेपाल चाहिँ राम्रो हुनु पर्यो, त्यही नै हो। जेनजीले खोजेको चाहिँ त्यही नै हो, नेपाली जनताले खोजेको चाहिँ त्यही नै हो। अब केपी बाले गरे हुन् नगरेको कुरो होइन, केपी बाले धेरै काम गरे हुन् नेपालमा, गरेका पनि छन्, देख्नु नै भएको छ। तर अलिकति घुसपिट र जनतालाई ठग्ने काम चाहिँ धेरै भएर जनता चाहिँ सहन नसकेर चाहिँ यसरी बाटोमा उत्रेका हुन्, त्यही नै हो। अब चाहिँ जेनजीले खोजेको चाहिँ त्यही हो, सबै कुरा राम्रो होस्, देशलाई चाहिँ राम्रो अगाडि बढाउनु पर्यो। विदेशीहरू घुम्न आउने ठाउँ चाहिँ एकदमै राम्रो ठाउँ छ। विदेशीहरूले जता गए पनि विदेशमा नेपाल कहाँ हो घर तिम्रो भनेर नेपाल भनेपछि ओहो नेपाल त यति राम्रो ठाउँ हो नि त, यस्तो यस्तो कुरा हो भन्छन् नेपालीलाई। विदेशमा नेपालीलाई यति इज्जत छ, तर नेपालमा भएर पनि नेपालीलाई इज्जत नगर्ने सरकारको के काम भनेर चाहिँ जनताले यस्तो गरेका हुन्। त्यही नै हो गाइस, जनताले खोजेको त्यही नै हो। नेपालमा हामी युवाहरूलाई राम्रो रोजगारको व्यवस्था र सरकारी कामहरू एक हप्ता लाग्ने काम एक दुई दिनमा दुई तिन दिनमा होस्, अनि एक हप्ता लाग्ने काम एक महिना लगाइदिन्छन् गाइस गाउँघरतिर, त्यस्तो हुन्छ। त्यही भएर चाहिँ अलिकति गाह्रो छ नेपालमा चाहिँ, त्यस्तो नहोस् अबदेखि। जे गरे पनि अब आउने सरकारले चाहिँ गाउँघरमा अथवा सहरमा जहाँ भए पनि जे भए पनि राम्रो व्यवस्थापन गरिदिनु पर्यो। अनि सरकारी कार्यालयहरू अलिकति राम्रो मान्छे राख्नु पर्यो, राम्रो व्यवस्थापन टक्क हुनु पर्यो है गाइस, त्यही भन्न चाहन्छौँ हामी चाहिँ। सो म चाहिँ अहिले दिदीको घर पुग्न लागिसकेँ। अब चाहिँ के के हुन्छ हेरौँ। यहाँ चाहिँ हामीहरू आज हल्का बसेर भेटघाट गर्ने भन्ने कार्यक्रम छ। म चाहिँ आज कपाल सपाल पनि काट्नेवाला छु, के कस्तो हुन्छ कपाल फाल्ने भन्ने हो है त गाइस। ल गाइस फाइनली आज कपाल गयो पुरै तरिकाले। फाइनल आज लुक्स नयाँ लुक्स भइसक्यो गाइस मेरो चाहिँ ट्याक्क लगाएर।
चारजना मान्छे कपाल एकै रहेछ भनौँ न।
यी यसरी चाहिँ कपाल चाहिँ यहाँ यति धेरै निस्क्यो भन्नुहुन्छ यहाँ कपाल काट्ने अङ्कलले। चारजनाको कपाल एउटै माथि रहेछ अरे। मेरो कपालमा यति धेरै कपाल रहेछ गाइस। सो let's go. अब चाहिँ कपाल काटियो, हल्का फिल भए। अब यत्तिकै पाल्छु म सधैँ। अब यही नै हो मेरो लुक्स, नयाँ लुक्स गाइस है। फाइनली यस्तो भइरह आजको दिनमा। टक्क लगाएर यता अङ्कलले काटिदिनुहुन्छ। सो गाइस चाहिँ यता देख्नुहुन्छ यो चाहिँ मेरो कपाल यति धेरै आयो। अङ्कल
एक्लै छ मलाई कपाल एक्लै यार,
कतिजनाको अरे?
यो पाँचजनाको कपाल यार एक्लै यार।
अरूले छोटो छोटो कपाल काट्छन् नि, त्यही भएर कम आउँछ क्या। यो त सिधै एक वर्ष पालेको कपाल हो, गयो अब खेर गयो एक वर्ष कपाल ट्याक्कै। ल गाइस मैले चाहिँ कपाल फालेको छु। अब यहाँ चाहिँ म भित्र गएर दिदी भिनाजुको ईश्वरीको रियाक्सन के कस्तो आउँछ हेर्छु, कपाल कस्तो छ भनेर सर र जान्छु म, के भन्छन् है हेरौँ। कपाल चाहिँ गयो खेर।
अरूलाई पकाउँदै गरे है।
गुड जब हो यस्तो गर नि।
कसो
यस दामी।
ठिक छ नि कपाल? कस्तो छ पहिला भन्नु।
फेरि अस्ति पुरै काटे जस्तै कस्तो राम्रो गरी काटिदिनु भयो त अङ्कलले।
पाँचजनाको कपाल हो रे एकचोटिमा, पाँचजनाको जति निस्किएको थियो क्या कपाल।
के हो रे?
के छैन।
अङ्कलले ठिक गर्नुभएछ आज। दामी छ, भोलि पर्सि राम्रो देखिन्छ क्या।
दामी।
केही नभन हो।
नाइ बड्डै बड्डो देखेँ।
यस्तो बड्डो देखियो ल, कति सानो अनुहार गरे भयो, ह्यान्डसम भयो बल्ल। त्यो गुन्डा जस्तो अस्ति
बड्डो देखियो त,
होइन बारे अलग
त्यही भएर म कपाल पाल्छु क्या, यिनले पाल्ने भन्छन्
यिनले भने मात्रै गर्ने, हामीले भने गर्ने न।
मैले फेरि कहिले भनेपछि पाल्ने भन्न, कहिले भन्थ्यो पाल्ने भन्न।
भन्थ्यो
अहिले मैले फर्स्ट टाइम देख्दाखेरि चाहिँ त्यस्तो लाग्यो हामीलाई।
अरूको खुसीको लागि नै गर्नुपर्छ क्या सबै।
फर्स्ट टाइम हो।
बुढाबुढी जस्तो देखियो।
अरूलाई खुसी पार्नको लागि नै आफ्नो इच्छा मार्नुपर्छ क्या।
ना पछाडि फर्क्यो त पछाडि फर्क्यो।
यो कति राम्रो देखेको
ल म बनाउँदै रहेछ नि यहाँ।
अब कहिल्यै नपाल है रोशन, अब सधैँ यस्तो गराउनु मै
अब सधैँ यस्तै राख्ला।
ओके
सबले राम्रो मान्ने, एकजनाले एक्लै राम्रो मान्ने भएन।
सबैले अहिले झन् मलाई
अरूलाई भिडियो बनाउनु पठाइदियो। अब दाइ हेर्नु कपाल त अरू कोहीले भने मानेको थिएन, हजुरले भने मान्ने।
मैले काटिदिएँ होइन, म आज कपाल काट्ने भन्न आएको थिएँ नि यसरी।